Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ कर्णबहादुर थापासँग। नेकपा एमालेको स्थायी कमिटीको सदस्य हुनुहुन्छ, मन्त्री भएको अनुभव पनि छ उहाँसँग, सांसद भएको अनुभव पनि रहेको छ, तर अहिले परोक्ष रूपमा त्यसलाई हेरिराख्नु भएको छ उहाँले। नेपालको राजनीति कसरी चलिराखेको छ, सरकार कसरी चलिराखेको छ, कस्तो गजबको दिन परेको छ भने आज ठ्याक्कै सरकार गठन भएको चाहिँ वर्ष दिन करिब ठ्याक्क पुगेको बेला छ। हरेकको मूल्याङ्कन हुन्छ, सरकारको पनि मूल्याङ्कन हुन्छ, त्यसमाथि उहाँकै पार्टीको नेतृत्व, उहाँकै अध्यक्षको नेतृत्वमा सरकार बनिराखेको छ, त मूल्याङ्कन कसरी गरिराख्नु भएको छ? प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली। पार्टीभित्रको बहस र विवाद चाहिँ बेग्लै प्रकारको छ। 70 वर्षको उमेरको हद सीमा कायम राख्ने कि नराख्ने भनेर अस्ति भर्खर सचिवालयको एउटा बैठक बस्यो। त्यो सचिवालयको बैठकले पार्टी विधानमा रहेको 70 वर्षको उमेर हद हाललाई निलम्बन गर्ने भनेर निर्णय गर्यो। त्यसपछि अब यो पूर्ण रूपमा हट्यो कि बाँकी छ कि के छ, आज हामी त्यसमा पनि खोज्ने खोतल्ने कोसिस गर्नेछौँ। र यो 70 वर्षको उमेर हदको कुरा गरिरहँदा यो कसरी आयो त, अनि अहिले हट्ने कुरा कसरी आयो त, पहिला विधानमा कसरी राख्यो, अहिले हटाउने कुरा कसरी आएको छ, आज हामी यसका अलिकति रोचक पक्षहरूको बारेमा पनि उहाँसँग चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो अलिकति रोचक खालको कुरा चाहिँ सरकारको 100 दिन पुगेको छ, 100 दिन पुगेकै के अरे वर्ष दिन पुगेको छ, वर्ष दिन पुगेकै दिनमा तपाईँहरूकै पार्टीको एकजना सदस्य सङ्घीय मामिला मन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनु परेको छ र त्यो पनि घुसको थैलो उहाँको क्वार्टरमा छोटेछ। अब मलाई त थाहै छैन भन्नुभएको छ, तर उहाँले राजीनामा दिनुभएको छ। तपाईँलाई कस्तो लाग्यो यो कुरा सुन्दाखेरि चाहिँ?
सबभन्दा पहिले यो सरकारको एक वर्ष कार्यकाल पुरा भएको छ र यो सरकारले गरेका कामहरूमध्ये नेपालको आर्थिक जुन एकदमै बिग्रदो स्थितिमा कुदिरहेको थियो एकदम ओह्रालोतर्फ, त्यसलाई यो सरकारले कम्ती ब्रेक लगाउने र अलिकति बाटातिर अलि सुमार्गतर्फ डोर्याउने त्यो काम गरेको चाहिँ तथ्य तथ्याङ्कहरूले देखाउँछ। केही केही विगतमा भएका कतिपय नेपाली जनताले चाहेका ठुला परियोजनाहरू जस्तो सुरुङ मार्गहरू, त्यसपछि अब ठुला ठुला सिँचाइ परियोजनाहरू, राजमार्गहरू, यस प्रकारका कामहरू पनि तथ्यले नै भएको नै देखाउँछ। त्यो अहिले एक वर्षभित्रै सुरु गरिएका त होइनन्, तर पहिलेदेखि सुरु गरिएका यो बिचमा क्रमिक रूपमा सम्पन्न पनि भएका छन्।
क्रमिक रूपमा
त्यसमा तदारुकता पनि देखाइएको छ। अब प्रधानमन्त्रीको इमान, प्रधानमन्त्रीको जुन होटोटी उहाँको सक्रियता गरौँ भन्ने कुरामा नि सरकार सफलै भएको म देख्छु। तर यो भनिरहँदा म सँगै के भन्छु त भन्दाखेरि यो सरकार कुनै विकास निर्माणका कामहरू धेरै गरेर जाने नियमित काम त छँदैछ, गर्नुपर्छ त्यो। तर सरकारको मुख्य उद्देश्य भनेको के थियो भने जो जनतामा निराशा पैदा भएको थियो त्यो निराशालाई चिर्ने, आशामा रूपान्तरण गर्ने, राजनीतिक दलप्रति र यो राज्य व्यवस्थाप्रति आशा सिर्जना गराउने यो काम चाहिँ महत्त्वपूर्ण हो भनिएको थियो। त्यो कामतर्फ चाहिँ त्यति धेरै जान सकेन।
आशा जगाउन, विश्वास आर्जन गर्ने।
आशा जगाउने र विश्वास आर्जन गर्ने हुन्छ नि, विश्वास आर्जन चाहिँ त्यस ढङ्गले भएन। अब तपाईँले सुरुमा सोधेको प्रश्न, अब कतिसम्म हामीले सुन्नुपर्ने, जनताले पत्याइदिनु पर्ने खालको स्थिति आयो भने एउटा मान्छे आयो मेरो क्वार्टरमा, पैसा मलाई छोडेर गयो, अब मैले त पछि थाहा पाएँ भनेर त्यो पैसा फेरि त्यही रहेछ होइन त, त्यो पनि 87 लाख रुपियाँ अरे।
भनेपछि अब यो पनि यस बिचमा देख्नु पर्यो भने त्यो त लाजमर्दो भयो नि त। मान्छेलाई सुन्दैखेरि पनि होइन, पत्याउन पनि के के कुरा पत्याइदिनु पर्ने कि, जे भन्यो त्यो पत्याइदिनु पर्ने कि होइन।
कसले पत्याइदिनु?
भनेपछि सुशासनका सन्दर्भमा जो मान्छेको सेवा प्रदायकहरू छन् जनता,
मतलब यो नेता मन्त्री भएका सांसद भएका मान्छेहरूलाई चाहिँ हामीले बोलिदिएपछि हुन्छ पत्याउँछन् भन्ने पनि भ्रम रहेछ है।
यो अचम्मै लाग्छ मलाई। अब यस्तो किन यस्तो गर्छन् साथीहरू? कोही पनि अलिकति मान्छेलाई त कुनै कुरा मैले बोल्यो भने त्यसको पछाडिको आधार के हो होइन, आधार नभइकन मान्छेले पत्याउँदैन नि त होइन। बोल्ने बित्तिकै पत्याउनु पर्ने त मान्छेलाई हुँदैन नि त, के बाध्यता छ र है।
त्यो बाध्यता के छ र?
भनेपछि
त्यो तपाईँको क्वार्टरमा अथवा तपाईँको निवासमा भनौँ न, तपाईँको घरमा कसैले ल्याएर 1 करोडको पैसा चाहिँ त्यो थैलो ल्याएर छोडिदिएर हिँड्छ र भनेर
त्यही त अब त्यस्तो पनि सुन्न पर्यो हामीले। अब यो चाहिँ विडम्बना भन्छु कि यो होइन, यस्तो चिजबाट मुक्त हुनुपर्छ भन्ने राजनीतिमा शुद्धता ल्याउने भनेको के त? विचारमा पनि शुद्धता, व्यवहारमा पनि शुद्धता, आचरणमा पनि शुद्धता।
आचरणमा शुद्ध।
आचरण भनेको के? नमस्कार गर्ने, जी हजुरी गर्ने भन्ने त आचरणभित्र पर्दैन नि, त्यो पनि पर्ला, भाषा शैलीको कुरा होला होइन। आचरण भनेको आफूले गर्न पर्ने काम गर्ने, गर्न नपर्ने काम नगर्ने, हुन सक्ने कुरा हुन्छ भन्ने, हुन नसक्ने कुरा हुँदैन भन्नु पर्यो नि। मान्छे त कन्भिन्स हुन्छ नि त, नसकिने चिज, नगर्नुपर्ने चिज नगरे कसले के गर्छ र भने,
नसक्ने कुरा सक्दिनँ भन्यो भने त बरु खुसी हुन्छ त्यो मान्छे, ढाँटेको भन्दैन नि त।
सक्दिनँ भने भयो नि त, खुसी हुन्छ नि मान्छे। त अहिलेको यो समाजको अहिले के छ भन्नुहुन्छ भने प्रवृत्ति व्यवहार सबै मान्छेलाई लोकप्रिय हुनु परेको छ। कोही मान्छे चाहिँ कसैको पनि अब अप्रिय हुन चाहँदैन, प्रिय हुनका लागि सबै मिठो कुरा गरिदिने, सबै राम्रो कुरा गरिदिने होइन, नराम्रो कुरा नभए भइहाल्छ नि, गरिहाल्छु नि भन्ने। यसले त मान्छे त ठगिँदा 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 त मान्छे त आजित भएर साँच्चै कसैले राम्रो कुरा ठिक कुरा भन्यो भने पनि ठिक कुरा नपत्याउने समस्या भयो कि यहाँ। अब कसरी त्यसले पनि झुटो कुरा गरेको छ, उसले पनि झुटो कुरा गरेको छ, यसले भनेको कुरा कसरी ठिक होला भनेपछि यो भनेको लोकतन्त्रका निम्ति बडो दुःखद पक्ष हो,
यसले त दुर्घटना निम्ताउँछ नि, किनभने कसै कुनै व्यक्ति कुनै संस्थाप्रति विश्वास रहँदैन।
दुर्घटना निम्त्याउँछ। हो त मलाई सबभन्दा ठुलो चिन्ताको कुरा के लाग्छ भन्नुहुन्छ भने हामीले हेर्न कहाँ पर्यो भने हाम्रा व्यवहारहरू क्रियाकलापहरूबाट हामीलाई त जनताले विश्वास नै गर्नु पर्यो।
यो दुई दलको सरकार गठन,
जनताको विश्वास नलिकन जनतालाई परिचालित नगरी त देश त बन्दैन,
यो गठबन्धन बनेको र यो दुई दलको सरकार बनेको अघि यहाँले भनिदिनुहुन्थ्यो आशा जगाउनको लागि हो नि त होइन? सरकार बनाउँछु र म 4 चोटि प्रधानमन्त्री हुन्छु अथवा म छैटौँचोटि प्रधानमन्त्रीको लाइनमा बस्छु भन्नको लागि त होइन होला नि त।
हुँदै होइन। त्यो हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त प्रष्टै भन्नुभएको थियो, म प्रधानमन्त्री हुने त एकपल्ट भए भइहाल्थ्यो नि, म किन पटक पटक हुनु पर्यो भने अहिले एकदम देशको अविश्वासको स्थिति भयो, प्रणालीमाथि नै अविश्वास जन्मियो, त जनतालाई आशा जगाउनु छ र मैले केही कुरा अब देखाउनु छ भन्नुभएको। अब त्यो ढङ्गले चाहिँ उहाँले सहयोग पाउनु भएन जस्तो लाग्छ मलाई।
मतलब क्याप्टेनको रूपमा चाहिँ हाम्रो अहिलेको पद्धतिमा त प्राइम मिनिस्टर त क्याप्टेन हो नि त, क्याप्टेनको रूपमा पनि उहाँ अब्बल हुनु भएन कि त?
अहिले यो देशमा भएका मान्छेहरूमध्येमा उहाँ नै सबभन्दा बढी अब्बल हो, उहाँ नै सबभन्दा बढी सक्रिय हो, उहाँ सबभन्दा बढी अनुभवी पनि हो। अब उहाँले चाहिँ प्रणाली पनि बुझ्नु भएको छ, देश पनि बुझ्नु भएको छ, राज्य व्यवस्था पनि बुझ्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको सबै राम्रो उहाँलाई अनुभव छ। अब कहाँबाट खोजेर अर्को लिएर आउने भने कि भनेपछि भए मध्येमा त उहाँ नै अब्बल हुनुहुन्थ्यो भनेपछि यो त बडो सङ्कटतर्फ जाला कि होइन?
त्यही त, त्यति अब तपाईँको शब्द सापटिनु त्यतिको अब्बल मानिसको पनि यति न्यून परिणामदायी चाहिँ काम हुन्छ भनेदेखि त देश त भड्खालमा जाने भयो त।
हो, म त एउटा कुरा तपाईँलाई यहाँनिर जोड्छु है, हिजोको मात्रै घटना। प्रधानमन्त्री कुनै पनि विश्वविद्यालयको कुलपति हुनुहुन्छ, उहाँ यो कुरा चाहिँ अब अलि यहाँ नभनी नहुने भयो। बौद्धिक जमात कस्तो छ, विश्वविद्यालय कसरी चलिरहेछन् कि अरू तलको लेमेनको छोडिदिनुहोस् न अहिले होइन, काठमाडौँ विश्वविद्यालय जस्तो ठाउँमा त्यहाँको भिसी अनि त्यो भिसीले प्रोफेसरलाई 5 जना जति प्रोफेसरलाई यस बिचमा यति धेरै गाली गर्यो, होइन त्यसो होइन नि, होइन प्रतिवाद गर्न पाइँदैन। एकजना प्रोफेसरलाई एकदम रिनाउन्स राम्रो प्रोफेसरलाई चाहिँ बोलाएर तपाईँले मेरा विरुद्धमा कसो काम कुरा गर्नुभयो, यो होइन म मान्छे चिन्दिनँ, होइन प्रतिवाद गर्ने होइन। लगातार 20 मिनट गाली गर्यो र अन्तिममा होइन अब तपाईँलाई गाली गर्नु पुग्यो, अब मलाई चाहिँ अलिकति कुरा राख्न दिनुहुन्छ, नो कुरा राख्न पाइँदैन, गेट आउट। काठमाडौँ विश्वविद्यालयको भेसी यो कुरा उहाँले कुल के अरे प्रधानमन्त्रीलाई पनि भन्नुभयो, अनि शिक्षा मन्त्रीलाई पनि भन्नुभयो। अनि हिजो एउटा उनले काङ्ग्रेसको एउटा कार्यकर्ता त्यहाँ डिनमा नियुक्त गरे। भिसीका निम्ति दावेदार मान्छे भएका थिए तिनी, अनि सिनियर मान्छे तिनै थिए। प्रोफेसर नभएको मान्छेलाई डिन बनाउनु मिल्दैन, एक्टिङ मात्रै दिनु मिल्छ। अनि त्यो सहप्राध्यापकलाई त्यहाँको डिन बनाएर प्रधानमन्त्रीले मलाई के भन्नुभयो भने मैले बोलाएर तपाईँ विधि बमोजिम चल्नुहोस् है भन्दाखेरि पनि मानेन। ल यो घटना हेर्नुहोस् न, होइन,
हेर्नु त कति क्षयीकरण भएको।
कति क्षयीकरण भएको छ त।
त्यो अर्को एउटा मलाई रोचक लागेको त्यो कुलिङ पिरियडमा पनि हेर्नुहोस् न, कर्मचारीले कुन तहसम्म राजनीतिक नेतृत्वलाई नाकमा नथी लगाइदिएको क्या
अब यस्तो पनि त तरिका, एउटा कुरा पास हुन्छ, छलफल हुन्छ, सारा हुन्छ, यो जेका लागि भनेर त्यत्रो लामो छलफल भयो। त्यत्रो लामो छलफल भएर निकालेको निष्कर्ष अनि त्यो बाहेक भन्ने शब्द हालेर कसले हाल्यो भन्नेमा छानबिन गर्नुपर्ने।
हालेर।
ल अब योभन्दा लाजमर्दो केही हुन्छ? यो मान्छे हुन् कि यो कुनै जिम्मेवार मान्छे हुन् कि यी होइनन् कि? ल छानबिनले जेसुकै निष्कर्ष निकालोस्, यस्तो चिजमा छानबिन गर्नुपर्ने हो। कहाँ कुन ठाउँमा पुगेको छ होइन?
मलाई रोचक लागिरहेको एउटा कुरा चाहिँ अलिकति अब यो अलिकति स्पेसिफिक भएर कुरा गर्दा यो छापिएर आउने कुरामा नि तपाईँहरूको पार्टीको विधान पनि छ। त्यो पार्टीको विधानमा यो 70 वर्षको उमेर हदको कुरा चाहिँ नि त्यहाँनिर प्रष्टसँग विधानको धारा 89 होइन, त्यसमा प्रष्टसँग लेखिएको छ। अब त्यो पनि कतै निर्णय एउटा छापिएको अर्कै त होइन यो।
मैले विधान बारेमा त म तपाईँलाई अलिकति कुरा गर्नै पर्नेछ अहिले, किनकि हामी विधान महाधिवेशनमा छौँ। हाम्रो पहिलो विधान महाधिवेशन सम्पन्न भयो र हामी दोस्रो राष्ट्रिय विधान महाधिवेशनमा छौँ। अनि अब विधान महाधिवेशन भनेको हाम्रो विधान मात्रै होइन, हाम्रा सबै नीतिहरू, हामीले जे कार्यक्रम भनेका छौँ, यो बिचमा जे जे हामीले निर्णयहरू गऱ्यौँ त्यो सबै कुराको समीक्षा गर्ने र हाम्रो मार्गदर्शक सिद्धान्त, जनताको बहुदलीय जनवाद, त्यसको लोकतान्त्रिकरणको जो हामीले अभ्यास भन्यौँ, यी सारा कुराहरू अब हामीले कसरी जाने, विगतको पुरा समीक्षा गरेर यो विधान महाधिवेशन भनेको विधि र नीति यहाँ तय गर्ने, निर्णय गर्ने र नेतृत्व चाहिँ राष्ट्रिय महाधिवेशनबाट गर्ने भन्ने हामीमा छौँ त्यहाँ।
त्यो गर्ने हो। त्योभन्दा अगाडि नि, जस्तै त्योभन्दा अगाडि म एउटा कुरा
अब यो त्यो तपाईँले कुन यहाँ ल्याउनु भएको छ त्यो होइन विधान।
होइन, मैले त्योभन्दा अगाडि अस्तिको चाहिँ यो निर्णय चाहिँ मलाई इन्ट्रेस्टिङ लागेर तपाईँलाई मैले यसमा सबैभन्दा पहिला चर्चा गर्न चाहेको। अस्ति सचिवालयको जुन बैठक बस्यो त्यसले के भन्यो भने केन्द्रीय कमिटीको उमेर हद भन्ने एउटा बुँदामा त्यसले के निर्णय गरेको रहेछ भने पार्टी विधानमा रहेको 70 वर्षको उमेर हद हाललाई निलम्बन गर्ने।
यो अहिलेको सचिवालयले गरेको होइन, यो झन्डै 1-1.5 वर्ष अगाडिको सचिवालयले गरेको निर्णय हो। अब यो निर्णय भनेको के हो भन्नुहुन्छ भने विधान संशोधन गर्ने अधिकार भनेको विधान महाधिवेशनभन्दा बाहेक या त्यो राष्ट्रिय महाधिवेशनले मात्रै सक्छ। अब यो प्रसङ्ग के हो भन्नुहुन्छ भने अब हाम्रो विधानमा दुईटा प्रावधानहरू चाहिँ एकदम महत्त्वपूर्ण छन्। हाम्रो कम्युनिस्ट नेपालको सिँगै कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनमा नेतृत्वमा आजीवन रहिरहने, नछोड्ने, भइसकेपछि नछोड्ने खालको परिस्थिति निर्माण भएपछि पार्टीभित्र यस्तो किसिमको चिजलाई विधिगत रूपमा विधि विधानमै यस्तो व्यवस्था गरेर एउटा निकास दिनुपर्छ भनेर हाम्रो पार्टीको वर्तमान अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नै सातौँ राष्ट्रिय महाधिवेशनमा, जनकपुरमा भएको सातौँ राष्ट्रिय महाधिवेशनमा एउटा प्रस्ताव पेश गर्नुभएको थियो। त्यो त्यही बेलामा पास हुन सकेन। अनि पछि चाहिँ आठौँ राष्ट्रिय महाधिवेशनमा जानुभन्दा अगाडि उहाँको विचार चाहिँ ठिक रहेछ, हामीले चाहिँ अब त्यसलाई स्वीकार गरेनौँ, महाधिवेशनले गरेन त्यो बेला भन्यौँ र स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभयो भने मैले ल्याएको विचार चाहिँ एकदमै सही थियो पार्टी सञ्चालनका सन्दर्भमा, पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरणका सन्दर्भमा, अहिले म स्थगन गर्छु, मैले कन्भिन्स गर्न सकिनँ, अब म चाहिँ यसलाई पछि समयक्रममा उठाउँछु भन्नुभएको थियो। अनि त्यसपछि उहाँको संयोजकत्वमा एउटा कार्यदल बन्यो र त्यो कार्यदलले निकालेका निष्कर्षहरू चाहिँ यहाँ छन्। यो किताब चाहिँ त्यसमा सबै कुराहरू समेटिएको छ।
ए
अब यो पहिले विधानमा त्यहाँ जानुभन्दा अगाडि यो विधानको व्यवस्था त्यसरीकन किन हुनु पर्यो त भन्ने प्रकारको चिज चाहिँ अब यहाँ अलिकति प्रश्न पार्नुपर्ने समय पनि छ, किनकि हाम्रो अब विधान महाधिवेशन अहिले भइराखेको छ। अब यसको पछाडिको कारण के हो त भन्ने सन्दर्भमा उमेर हद किन ल्याउनु पर्यो भन्दाखेरि चाहिँ
भनेको 70 वर्षको उमेर हद किन लागू गर्नु पर्यो?
कम्युनिस्ट आन्दोलनमा नेपालको नेतृत्वको हस्तान्तरणको विषय एउटा गम्भीर समस्याको रूपमा देखा परेको छ, हैन। पार्टीमा स्वैच्छिक अवकाशको व्यवस्था नहुनु, उमेर वा कार्यकालको हद निर्धारण नहुनु र नेतृत्व हस्तान्तरणको आवश्यक प्रबन्ध नहुनु आदि कारणले गर्दा नेतृत्वमा रहेको व्यक्ति लामो समयसम्म, कोष्टमा लेखेको छ कतिपय सन्दर्भमा आजीवन पनि, हैन, नेतृत्वमा टिकिरहन चाहने, पदबाट हट्दा अयोग्य भएको ठहरिने मनोविज्ञानबाट ग्रसित हुने र पदमा टिकिरहन अनेकौं वाञ्छित अवाञ्छित प्रयत्नहरू गर्ने, पद प्राप्त गर्न चाहनेले पनि वैध अवैध उपायहरू अवलम्बन गर्ने स्थिति देखा परेको छ। यसले नेतृत्वको सहज हस्तान्तरणमा बाधा पुर्याएको मात्रै छैन, नेतृत्व परिवर्तनका लागि अस्वस्थ होडबाजी, गुटबन्दी, षड्यन्त्रमूलक क्रियाकलापलाई पनि जन्माउने काम गरेको छ। यसले आजको तीव्र प्रतिस्पर्धाको समयमा युवा पुस्ताबाट नेतृत्वको विकासमा अवरोध सिर्जना गरिरहेको छ। परिस्थितिले यस समस्याको समाधानका लागि ठोस र मूर्त प्रबन्ध माग गरिरहेको छ। यो जगमा मूर्त के गर्नु पर्यो त भन्दा 70 वर्ष राख्यो भनेपछि के हुने भयो?
70 वर्ष।
आफै उनले बाटो, म 70 वर्ष पुगेपछि अब न उछिट्याउनु पर्यो, न त्यसलाई हटाउनु पर्यो, न चाहिँ यहाँ उहाँ भन्नुभयो नि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले अयोग्य भएर हट्ने मनोविज्ञानबाट पनि मुक्त भयो नि। 70 वर्ष पुगेको कारणले मापदण्ड जे तोक्यौँ, यहाँ त प्रश्न लेख्नुभयो उहाँले, होइन? अनि त्यस आधारमा यो भने अब त्यसपछि अर्को पनि यहाँ विषय छ तपाईँले। अब यो भनेको के हो त पार्टीको लोकतान्त्रिकरणको सन्दर्भमा भने अब यो पनि दुवै मिनटमा भइहाल्छ। पार्टी जीवनको लोकतान्त्रिकरण कुनै पदको भागबण्डा या अधिवेशनको बेलामा हुने निर्वाचनको प्रश्न मात्रै होइन। यसको सार हो पार्टीमा आम सदस्यहरूको सार्वभौमिकता स्थापित गर्ने, होइन? नीति निर्माण र निर्णय प्रक्रियामा उनीहरूको स्वामित्वको प्रत्याभूति, कार्यकर्ताको शैक्षिक चयनको आधारमा नेतृत्व निर्माण र उपयुक्त विधिद्वारा जिम्मेवारी वितरण सहित सामूहिक नेतृत्वको स्थापना, पार्टीभित्रको वैचारिक राजनीतिक बहसको जीवन्त उपस्थिति, विचारकै आधारमा विभेद नहुने कुराको ग्यारेन्टी, माथिल्लो कमिटी र नेतृत्वका कामको निश्चित विधिद्वारा जवाबदेहिताको सुनिश्चितता, होइन? नेतृत्व युवा पुस्तामा क्रमशः हस्तान्तरणका लागि मुख्य पदहरूमा दुई कार्यकालको सीमा निर्धारण, त्यो आवश्यक छ भन्नु हो त। अर्थात् सारमा पार्टीको लोकतान्त्रिकरण पार्टी जीवनमा नयाँ रक्त सञ्चार गर्ने विधि हो, रक्त सञ्चार नै गर्ने विधि हो। पार्टी नेतृत्वमा पुगेपछि सिङ्गो पार्टी नबनेर संस्थापक बन्ने र आफ्ना अन्ध समर्थक र पक्षीहरूको हितको निम्ति काम गर्ने, अलिकति असहमति र फरक विचार राख्ने चिन्तनशील र सृजनशील साथीहरूलाई शत्रु ठान्ने, भजन सुन्न मन पराउने, आलोचना सुन्न परे कान टकटक्याउने र सर्वत्र भजन मण्डलीलाई स्थान दिन खोज्ने सङ्कीर्णताले पार्टी जीवनलाई अस्वस्थ बनाउने भएकोले त्यस्ता तरिकाहरूलाई हटाउन र स्वस्थ लोकतान्त्रिक विधि र व्यवहार अपनाउन आवश्यक छ। यो पृष्ठभूमिमा विधान बन्यो र विधानका दुईटा प्रावधान भनेको यो प्राविधिक विषय होइन नि। नेपालको कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनमा देखा परेका के के चिन्तन प्रवृत्ति हुन् त भन्ने कुरा चाहिँ यो केले लेखेको त भन्दा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा कार्यदल बन्यो।
भन्ने कुरा त्यहाँ लिपिबद्ध भयो।
त्यो कार्यदलको संयोजक उहाँ बन्नुभयो र यी विचारलाई यी लगायतका थुप्रै यसमा एउटा किताबै छ, यसलाई पार्टीको केन्द्रीय कमिटीले त्यो बेलामा स्वीकार गर्यो। हो त्यसका आधारमा यो विधानको व्यवस्था भयो। अरू पनि प्रावधान छन्।
मतलब त्यसपछि यो 70 वर्षको उमेर हदको चाहिँ नि व्यवस्था गरियो।
अनि हो अब के हुने भयो त भन्दाखेरि 70 वर्षको उमेर राखियो भने चाहिँ के हुने भयो?
अब त्यो त नेतृत्व दुई कार्यकाल 70 वर्ष।
स्वत बाटो खुल्यो होइन, 70 वर्ष। अब एउटा 70 वर्षको उमेर राख्यौँ, अर्को के राख्यौँ त भन्दाखेरि हामीले दुई कार्यकाल काम गरिसकेपछि अनि त्यसपछि तेस्रो कार्यकाल उम्मेदवार बन्न नपाइने
अहिले यो व्यवस्था अझै कायम छ कि यो व्यवस्था निलम्बनमा पर्यो?
हो। अब यो व्यवस्था 70 वर्षको उमेर हदको व्यवस्था चाहिँ के गरियो त भन्दाखेरि हाम्रो राष्ट्रिय महाधिवेशन भइसकेपछि मुकुन्द न्यौपाने नेकपा एमालेलाई फर्कनु हुने भयो। अनि त्यो बेलामा अहिले तपाईँले जो पढ्दै हुनुहुन्छ यो 70 वर्षको निलम्बन भन्ने, यो 70 वर्ष निलम्बन गर्न पर्दैन थियो उहाँका लागि।
हो।
हाम्रो विधानमा फेरि अर्को व्यवस्था के छ भने बाधा अड्काउ फुकाउने व्यवस्था छ। कुनै विधानको व्यवस्थाले बाधा गर्यो, पार्टी काममा बाधा भयो, यस्तै प्रकारको जस्तो मानव 70 वर्ष उमेर धाउनु राखेको छ,
ए भनेपछि यो जानी बुझिकन निलम्बन गरिएको हो।
यो धारा आवश्यकै छैन, यो निलम्बन गर्न पनि त्यो पाउँदैन थियो,
त्यो बाधा अड्काउ फुकाउ मार्फत नै मुकुन्द न्यौपानेलाई केन्द्रीय कमिटीमा मन
जिम्मेवारीमा लिन मिल्थ्यो, उहाँलाई दिने, तर त्यो धारा त बाँकी नै रहन्थ्यो होइन।
यो निलम्बन गर्ने बेलामा चाहिँ तपाईँहरू किन बोल्नु भएन?
होइन, निलम्बन त सचिवालयले गर्यो, सचिवालयले आज गर्यो। मैले बोल्ने कुरा गर्ने हो भने म मेरो कुरा गर्नुहुन्छ भने त भोलिपल्ट बिहान मैले ऋषि धमलाजीको त्यो जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा मैले यो सचिवालयलाई यो अधिकार छैन, केन्द्रीय कमिटीलाई पनि छैन र यो राष्ट्रिय महाधिवेशनलाई मात्रै यो अधिकार छ, प्रस्ताव त लिएर जानु मिल्छ भनेको थियो भने त्यही बेलामा के भनिएको थियो भने यो धारा निलम्बन गर्न पर्दैन थियो उहाँलाई जिम्मा दिनुका निम्ति।
ए अब यो
बाधा फुकाउको धारा प्रयोग गऱ्यो भने त यो त रहिरहन्थ्यो।
अब अघि तपाईँले त्यो जुन कार्यदलले तयार पारेको मस्यौदा जसलाई अनुमोदन गरियो पछि र त्यही नै लिपिबद्ध गरेर विधानमा पनि राखियो नि, त्यसलाई काट्ने गरी अस्ति जेठको 25 गते हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँहरूको पार्टीको अध्यक्ष केपी शर्मा ओलीजीले यो टियुमा चाहिँ नि अनुराज सोबियुको 24औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा उहाँले एउटा उद्घाटन समारोहमा मन्तव्य दिनुभयो।
राखियो हो।
त्यहाँ के भन्नुहुन्छ उहाँले भने बडा रोचक लाग्यो मलाई यो कुरा, मैले टिपेको। चीनमा दुई पटक मात्रै अध्यक्ष हुन पाउने भन्ने बनाएको थियो। सुन्नुहोस् है उहाँ के भन्नुहुन्छ, महासचिव दुईपल्ट, राष्ट्रपति दुईपल्ट हुन पाउने नियम बनाएको थियो। सी जिनपिङको नेतृत्वको निरन्तरताको आवश्यकता देखेपछि चिनिया कम्युनिस्ट पार्टीले 70 वर्ष पनि हुँदैन, 65 पनि नहुने बनाइयो। साइप्रसको कम्युनिस्ट पार्टी अरू विभिन्न पार्टीले उमेर हद तोकेका थिए, छोडे। मै हुन्छु भन्ने छैन, तर कुरो के हो भने जडसूत्रको रूपमा कुनै कुरा समाउने होइन। अब त्यो
बडो राम्रो, बडो राम्रो कुरा उहाँले गर्नुभयो। हामीले जडसूत्रका रूपमा त कुनै पनि चिजलाई समात्नु हुँदैन, किन जडसूत्रवादको विरुद्धमा नै हामीले त्यो बेलामा पाँचौँ राष्ट्रिय महाधिवेशनमा जनताको बहुदलीय जनवाद ल्याउँदाखेरि जडसूत्रवाद र के अरे मलाई ठ्याक्कै नारा कस्तो आएन, जडसूत्रवाद र संशोधनवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग गरौँ भनेर नै जनताको बहुदलीय जनवाद आएको हो। त्यो बेलामा एउटा अब कम्युनिस्ट भएर सकिँदैन भन्ने एकातिर थियो भने अर्कोतिर चाहिँ दुनियाँमा जडसूत्रमा चल्नेहरू थिए। भनेपछि हामीले मार्क्सवादको सृजनात्मक प्रयोग गरौँ भनेर जनताको बहुदलीय जनवाद आएको सही कुरा हो। अब अहिले के छ त भन्दाखेरि उहाँले जो त्यो भन्नुभयो 70 वर्षवाला लाग्दैन भन्ने खालको कुरा, 70 वर्षको उमेर हदको कुरा त मैले अघि तपाईँलाई भने जम्मा दुईवटा दृष्टान्त मात्रै भने, त्यहाँभित्रका ती शब्दको व्याख्या गर्ने भने कति छ कति छ होइन।
हो, तर उहाँको पछिल्लो स्टेटमेन्ट चाहिँ अब आवश्यकताको सिद्धान्तमा भनेको आधारमा चाहिँ जस्तै सी जिनपिङको पनि उदाहरण दिनुभयो, साइप्रसको कम्युनिस्ट पार्टीको पनि उदाहरण दिनुभयो, अन्यत्रको पनि भनेका उमेर हद तोकेका थिए।
अनि अब त्यो आवश्यकताका अब त्यो
समयले यस्तो आवश्यकता देखाए त्यहाँ सी जिनपिङलाई नै खोज्यो, अन्यत्रलाई खोज्ने भयो, यहाँ केपी ओलीलाई खोज्ने हुने भयो।
नै ठिक छ। अब यहाँ खोज्नु पर्छ कि पर्दैन भन्ने प्रकारको कुरामा जनताको बहुदलीय जनवादले के भन्छ भने जनताको बहुदलीय जनवाद भनेको नेपाली क्रान्तिको विशिष्ट र मौलिक सिद्धान्त भनेका छौँ हामीले, हामी अरूको सूत्रमा चल्दैनौँ। हो, चीनको आवश्यकता के पर्यो त्यो चिनिया कम्युनिस्ट पार्टीले जान्ने कुरा हो। चीनले जे गर्यो त्यो हामीले गरिरहनु पर्दैन, भारतले के गर्यो हामीले गरिरहनु पर्दैन भनेर त जनताको बहुदलीय जनवाद भन्यौँ त। त्यहाँको परिवेश परिस्थिति त्यो होला, त्यो गर्ने हो भने पनि त बहस कहाँ गर्नु पर्यो त भन्दाखेरि जस्तो यहाँ त मैले तपाईँलाई अघि जुन देखाएँ त्यहाँ त मैले दुईवटा मात्रै एउटा खास खास खण्ड मात्रै भने, सिँगै हामीले लोकतान्त्रिकरण गर्नका निम्ति के गर्यौँ भन्ने त हामी बहस गर्न सक्छौँ नि त होइन। त्यसैले जनताको बहुदलीय जनवादले के भन्छ भने चीनको अनुकरण गर्नु पर्दैन, भियतनामको अनुकरण गर्नु पनि पर्दैन, हाम्रो अर्काले पनि अनुकरण गर्नु पर्दैन, हामी हाम्रो आवश्यकताले गर्छौँ। हो, त्यो आवश्यकता हो भने हामीले त सिँगै नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेको अघि उहाँले नै भन्नुभएको कुरा चाहिँ किन नेतृत्वमा एकपल्ट बसिसकेपछि आजीवन बस्न चाहने हो, कतिपय सन्दर्भमा आजीवन भन्नु उहाँले नै भनेको त हो नि त्यो होइन। भनेपछि अब आजीवन बसिरहने कुरा चाहिँ के औचित्यपूर्ण छ त? त्यसमा हामी छलफल गरौँला, हामी यसबारेमा अहिले छलफल गर्छौँ। अब उहाँले त्यो दिन चाहिँ अब 74 वर्षमा भइसक्यो, अब 70 वर्षलाई त गयो पनि भन्नुभएको थियो। त विधानले व्यवस्था उहाँकै सन्दर्भमा के गरेको थियो त भन्दाखेरि यो विधानमा हामीले पहिले चाहिँ 70 वर्षको उमेर पुरा भएको मान्छे केन्द्रीय कमिटीको सदस्य हुँदैन र कुनै पनि कमिटीको सदस्य हुँदैन भन्ने व्यवस्था गरेका थियौँ। तर उहाँको उमेर 70 वर्ष पुग्न आँटेको थियो हामीले विधान महाधिवेशन गर्ने बेलामा। अनि त्यस कारणले गर्दाखेरि राष्ट्रिय महाधिवेशन हामीले 70 वर्ष नपुग्दै गऱ्यौँ, मङ्सिरको महिनामा गऱ्यौँ।
उहाँलाई
फागुनको 11 गते उहाँको 70 वर्ष पुग्दै थियो, हो उहाँ पुग्नुहुन्छ भनेर।
मतलब उहाँ 70 पुग्नुहुन्छ भनेर।
अनि तर भन्ने हामीले वाक्यांश थप्यौँ त्यहाँ, 70 वर्ष पुरा नहुँदै निर्वाचित वा मनोनित भएको व्यक्तिले अर्को महाधिवेशन अधिवेशन नभएसम्मका लागि आफू निर्वाचित वा मनोनित भएको पदको कार्यकालभरि जिम्मेवारी निर्वाह गर्दा बाधा पुगेको मान्ने छैन लेख्यो, होइन?
ए भनेको 69 वर्षको उमेरमा अधिवेशन गरेर नेतृत्व पायो भने 73 वर्षसम्म काम गर्न पाउनुभयो।
पायो भनेपछि त्यो होइन, अब कार्यकाल जति छ होइन, त्यो पदको कार्यकाल जति छ भन्नाले केन्द्रीय हाम्रो अध्यक्षको कार्यकाल भनेको 5 वर्ष हुन्छ होइन।
ए 5 वर्ष। ए
त्यस कारणले गर्दाखेरि उहाँ 74 भए पनि त अहिले विधान बमोजिम नै काम गरिरहनु भएको छ नि। हो, अब अहिले यो चिज चाहिँ अब तपाईँले यो जो भन्नुभयो, हाम्रा केही नेताहरू चाहिँ अहिले केमा हुनुहुन्छ भने यो परिवर्तन भइसक्यो भन्नुहुन्छ होइन। परिवर्तन मैले अघि भनिहालेँ, 70 वर्षको त भएकै छैन, अहिले पनि त्यो जारी नै छ। स्थगनसम्म उहाँले भन्नुभयो जुन अधिकार चाहिँ स्थगन गर्ने अधिकार भनेको सचिवालयलाई छैन, केन्द्रीय कमिटीलाई छैन।
छैन,
अब त्यसका दुईटा पाटा हुन सक्थ्यो त्यो बेलामा, या विधानलाई नै सम्पूर्ण रूपमा कार्यान्वयन गरौँ न भन्दाखेरि चाहिँ 70 वर्षको यस्तो गर्नुपर्ने भयो हुनाले परिवर्तनै गरेर पनि त के भयो त, एक दिन विधान महाधिवेशन बोलायो नि त, बोलायो हुन्छ नि त, एकै दिनमा पनि त्यो सम्पन्न हुन सक्थ्यो। एउटा काम चाहिँ गर्नुपर्ने भयो, सकौँ भनेर भन्दाखेरि त हुन्थ्यो, त्यो विधानको बाटो त्यो भयो। फेरि विधानभित्रै अर्को बाटो छँदैछ, मैले अघि तपाईँलाई भने बाधा फुकाएर उहाँलाई राख्यो भने किन राख्यो भनेर कसैले पनि भन्दैन थियो, विधानको व्यवस्था पनि रहिरहन्थ्यो होइन।
बाधा अड्काउ। अब यहाँनिर केपी ओलीको अब अध्यक्षजीको यहाँनिर प्रष्ट मनसुबा के बुझ्यो भने म पुनः अध्यक्ष हुन चाहन्छु भन्ने कुरा त उहाँले प्रष्ट चिनको साइप्रसको
अर्को एउटा तपाईँलाई प्रश्न पार्नुपर्ने अहिले कुरा के छ भनेपछि यो विधानको जुन व्यवस्था अर्को हो, यो दुई कार्यकालवाला छ, अझ बढी महत्त्वपूर्ण, यो उसको त भइहाल्यो। त दुई कार्यकालवाला हामीले विधानमा व्यवस्था गऱ्यौँ विधान महाधिवेशनबाट। अब यो विधान 3 छन्, यो कुरा म अरू नै ठाउँमा उठाउँला, अहिले त्यो त्यतातिर म जान्न। त यहाँ हिजो हाम्रो पार्टीको महासचिवले यो दुई कार्यकालवाला व्यवस्था हामीले हटाइसक्यौँ भनेर दुईवटा तर्क उहाँले दिइरहनु भएको थियो।
हो।
उहाँले के तर्क दिनुभएको थियो त भन्दा, एउटा आयोगको लेखा आयोगको अध्यक्ष पुष्प कँडेल दुई कार्यकाल भइसकेको थियो, तेस्रो कार्यकाल उहाँलाई बनाउनु पर्ने भयो, त्यस कारणले भन्नुभयो सुरुका दिनमा। अनि हामीले स्पष्ट विधानमा के लेखेका छौँ भने आयोगहरू या केन्द्रीय सल्लाहकार परिषद भनेको हाम्रा केन्द्रीय निकाय भनेको राष्ट्रिय महाधिवेशनलाई नि केन्द्रीय निकाय भनिन्छ, केन्द्रीय कमिटी पनि केन्द्रीय निकाय हो, लेखा आयोग, अनुशासन आयोग, त्यसपछि सल्लाहकार परिषद, निर्वाचन आयोग केन्द्रीय निकायहरू हुन्। कमिटी भनेको र केन्द्रीय निकाय भनेको फरक चिज हो। त यो व्यवस्था के का लागि गरिएको त भन्दा पालिका वा सोभन्दा माथिल्लो कमिटीमा पदाधिकारीको हैसियतमा कार्यरत कुनै पनि व्यक्ति एउटै तह र एउटै पदमा दुई पटकभन्दा बढी उम्मेदवार हुन पाउने छैन भन्ने हाम्रो व्यवस्था छ। अनि यो कसका लागि हो त भन्दाखेरि कमिटीका लागि हो, आयोग कमिटी होइन। अनि त्यस सन्दर्भमा पनि यो विधानमै व्यवस्था के गरिरहेको छ भने यो त कर्ण थापाले गरेको परिभाषा त होइन, विधानको परिभाषा खण्ड छ। परिभाषा खण्डको 6 मा स्पष्ट ढङ्गले के लेखेको छ भने कमिटी भन्नाले विधान बमोजिम गठन भएको केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, पालिका कमिटी, इलाका कमिटी, वडा कमिटी, शाखा कमिटी, टोल कमिटी, प्रारम्भिक कमिटी र सबै तहका कमिटी, सङ्गठन कमिटी, समन्वय कमिटी सबैलाई जनाउँछ भन्नाले कसका लागि गरिएको व्यवस्था हो त भन्दा यो पुष्प कँडेल पाँचै पटक हुनका निम्ति पनि यो विधान आकर्षित हुँदैन थियो। सल्लाहकार परिषदका लागि पनि पटक तोकेको छैन यो हाम्रो विधानले, कमिटीका लागि तोकेको त्यो कमिटी होइन।
कमिटीको लागि।
अब त्यो कुरा चाहिँ अब खण्डित भइसकेपछि फेरि महासचिवले हिजोदेखि अब फेरि अहिले तपाईँलाई यो कुरा किन पनि भन्नु परेको छ भने
म त महासचिवलाई चाहिँ यो कमिटी र परिषद के हो भन्ने कुराको पनि
अब हेर्नु होला उहाँले भन्छु म त, अब उहाँलाई थाहा छैन भन्दाखेरि चाहिँ अलिकति अब राम्रो भएन।
म त उहाँले
अब उहाँले हेर्नुपर्छ, राम्ररी पढ्नुपर्छ।
महासचिवलाई थाहा छ
विधान भनेको एक धारा अर्को धारासँग अन्तर सम्बन्धित पनि हुन्छ, कानुन भने त्यस्तो हो, संविधान पनि कानुन पनि यो नियम नियमावली भनेको चाहिँ एउटा कुनै चिज ठ्याक्क एउटा मात्रै पढेर हुँदैन, त्यसको चाहिँ अर्को धारा अर्को व्यवस्थासँग पनि अन्तर सम्बन्धित हुन्छ।
उहाँ त बौद्धिक विचारक नेताको रूपमा चिनिने व्यक्ति हो।
अब उहाँ त विचारक नेता हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ, उहाँले राम्ररी अध्ययन गर्दाखेरि उहाँले यो कुरा भेट्नुहुन्छ, देखिन्छ, यो चाहिँ प्रमाणित नै हुन्छ। अब त्यसपछि अर्को तर्क हिजोदेखि के आइरहेको छ भन्दाखेरि त्यो बेलामा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली 10औं राष्ट्रिय महाधिवेशनमा 8औंमा पनि उम्मेदवार हुनुभएको, अनि 9औंमा पनि निर्वाचित हुनुभयो। 10औंमा दुई पटक चाहिँ उम्मेदवार हुन नपाइने जस्तो मान्यौँ हामीले, त्यस कारणले संशोधन गऱ्यौँ उहाँहरूले भनिरहनु भएको छ। अब त्यो कुरा चाहिँ कस्तो हो भन्नुहुन्छ भने म तपाईँलाई स्पष्ट गर्छु। यहाँ पालिका वा सोभन्दा माथिल्लो कमिटीको पदाधिकारीको हैसियतमा कार्यरत दुई पटक निर्वाचित भएर कार्यरत हो, यो उठेको होइन।
उठेको होइन कि निर्माण
आठौँमा त उठ्नुभयो, पराजित हुनुभयो त अध्यक्ष बन्नु भएन नि, कार्यरत हो नि यो त। दुई पटक कार्यरतका लागि गरेको व्यवस्था हामीलाई त अलिअलि कन्फ्युज लाग्यो भाषा, त्यस कारणले अब हामीले संशोधन गऱ्यौँ भन्नुहुन्छ। त्यो संशोधन गर्ने ठाउँमा म पनि पार्टीको त्यो बेला पोलिट ब्युरोमै थिएँ, त्यो कहीँ पनि छलफल बहस भएको छैन, होइन? छलफलै नभएको, बहस नै नभएको विषय हामीले यस्तो बुझ्यौँ त्यस कारणले संशोधन गऱ्यौँ भन्नुहुन्छ भने म विनम्रताका साथ नेकपा एमालेको सिँगै पन्थीलाई के भन्छु भने तीनटा विधानहरू छन्, ती विधानहरू अगाडि राखेर त्यसका प्रावधान राखेर त्योभन्दा अगाडि सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि यो पार्टीको लोकतान्त्रिकरणको जुन चाहिँ दस्तावेज सङ्कलन भएको एउटा मात्रै छैन, यसमा थुप्रै अरू अरू चिजहरू पनि यहाँभित्र राखिएका छन्, होइन?
दस्तावेज म त अध्ययन गर्नुहोस् भन्नुभयो।
अध्ययन गर्नुहोस् र यसका आधारमा विधान बनेको हो। अब अर्को चाहिँ अब ज्वलन्त कुरा के छ भन्नुहुन्छ भने तपाईँलाई यति कुरा भनेर तपाईँ अरू विषयमा जानुहोला। यो सङ्गठनात्मक प्रस्ताव पनि हामीले विधान महाधिवेशनमा पास गरे हो र राष्ट्रिय महाधिवेशनमा हामीले अब सबै नीतिको त विधान महाधिवेशनमा गरिहाल्यौँ। त यसमा यो दुई कार्यकालवाला र 70 वर्ष उमेरवाला अब यो सङ्गठनात्मक प्रस्तावको 28 पेज 28 को यहाँ तलको अन्तिम अंश म तपाईँलाई एक मिनट पनि लाग्दैन। यो समाजको प्रगतिशील रूपान्तरणका लागि कम्युनिस्ट पार्टी निर्माण एउटा गतिशील प्रक्रिया हो र हुनुपर्छ। त्यस अन्तर्गत पार्टीमा प्रवेश गर्ने र विदा हुने सहज प्रणालीको विकास गरिनुपर्छ, हैन? उमेर हद र एउटै पदमा दुई कार्यकालभन्दा बढी नहुने कुरा यही परिप्रेक्ष्यमा अभ्यासमा अगाडि बढाइएको हो। त्यही यसबाट विधान बन्ने हो कि त्यही महाधिवेशनमा विधान चाहिँ एउटा पास हुने अनि यो संगठनात्मक प्रस्ताव त अर्को पास हुँदैन, अर्थात् संगठनात्मक प्रस्तावको विरुद्धमा हुने गरी विधान संशोधन हुँदैन। किनकि यहाँबाट गाइडेड हुने हो कि यो विचारबाट गाइडेड चाहिँ यो संगठनात्मक प्रस्ताव भयो, राजनीतिक प्रस्ताव भयो, यसबाट निर्देशित भनेको चाहिँ विधान हुने हो।
योबाट गाइडेड हुने भयो, यो एउटा निश्चित भयो। यो मतलब यो यी सबै यी विधानका
अनि त्यसमा फेरि अर्को रमाइलो पक्ष छ तपाईँलाई, अझ यो केले यो कार्यान्वयन हुन सकेन भन्ने पनि त्यो बेलामा हामीले पारित गरेको यो डकुमेन्ट हो है। अनि पारित गरेको डकुमेन्टमा अब एउटा बिचको अंश तपाईँलाई पढ्छु। यतिसम्म कि लोकतान्त्रिकरण अन्तर्गतका कतिपय मान्यताहरूको कार्यान्वयनमा नेतृत्व तहमा तत्परता देखिएन। एउटै तहको कार्यकारी पदमा आयो होइन, दुई अवधिभन्दा बढी रहन नपाउने मान्यता माधव कुमार नेपालको असहमतिका कारणले सही रूपमा कार्यान्वयनमा जान सकेन। भन्नाले माधव नेपाल पार्टीमा छँदैखेरि चाहिँ यो मान्यता हामीले स्थापित गरिसकेका थियौँ, माधव नेपालले नमानेका कारणले दुई कार्यकालमा मान्नु भएन भन्ने चिज भनेको यो आज यो कसैले लेखेको चिज त होइन, यो विधान महाधिवेशनबाट पारित भएको दस्तावेज हो। यी सबैलाई हेरेर मात्रै अनि यो विधानको यो धारामा गयो भने यो संशोधन भएको हो कि होइन, हुँदाखेरि कुन प्रक्रिया पुरा गर्नुपर्छ, दुई तिनजना मान्छेलाई लागेर खुसुक्क त्यो प्रस्ताव पास गरिकन अनि त्यो पास गऱ्यौँ भनेर भन्न मिल्छ कि मिल्दैन, किनकि यसमा त धेरै लामो छलफल बहस र वर्षौँ लगाएर अनि यो विधानको व्यवस्था हामीले गरेका हौँ। त त्यसैले यसमा चाहिँ अहिले के हो त भन्दाखेरि यो विधानको व्यवस्था गरियो भने चाहिँ के हुने हो भन्दाखेरि नेतृत्व हस्तान्तरणको सहज प्रक्रिया हुने भयो र
तर अब यसमा एउटा बाटो के छ भने यो त विधान त संशोधन पनि हुन सक्ने भयो नि त है।
सक्छ त्यो त, त्यो विधान संशोधन हुन नसक्ने त प्रश्नै भएन, सक्छ।
पर्सि जुन भदौमा तपाईँले विधान अधिवेशन जुन डाक्दै हुनुहुन्छ त्यो
विधान महाधिवेशन हामी गर्दैछौँ, त्यसमा त हामी नयाँ चिज पनि ल्याउन सक्छौँ, तर
विधान महाधिवेशनले चाहिँ नि 70 वर्षकै उमेर हद अब चाहिँ नराख्ने,
विधान नै नराख्ने जान पनि सक्छ, तर नराख्नका निम्ति त हामीलाई निर्देशित गर्ने हाम्रा केही मूल्यहरू, मान्यताहरू, यो पार्टीको आन्तरिक लोकतान्त्रिकरणको जो निष्कर्ष छ त्यो होइन, त्यो त हुने भयो, तर निष्कर्षबाटै हामी पछि हट्यौँ भन्नु पऱ्यो नि त नेताहरूले।
त्यसमा त सङ्ख्याको खेल हुन्छ नि बहुमतको।
हामीले हिजो निकै लामो समयदेखि सङ्घर्ष गरेर ठुलो बहस गरेर जुन निष्कर्ष निकाल्यौँ, जसका कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनको विशेष यो अभ्यासबाट अगाडि बढेको दुनियाँकै कम्युनिस्टहरूका निम्ति एउटा आदर्श पार्टी हो भनेर निष्कर्ष निकालेका छौँ नि त।
यो बहसको पछाडिको स्रोत भनेको त पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय हुने कि नहुने भन्ने कुरासँग जोडिएको विषय हो नि त।
हो यो चिज
विद्या भण्डारीलाई रोकिदिउँ, यो 70 वर्षको उमेर हद खुल्ला गरिदियो भने केपी ओली त्यहाँबाट वञ्चित हुनुभयो अधिवेशनमा उठ्नको लागि, त यो खुल्ला गरिदियो भने उहाँको लागि ढोका खुल्ला हुने भयो, जसले गर्दा विद्या भण्डारीको लागि रोकिदिन्छ।
यससँग यस यस यस
बहस त त्यहाँनिर छ नि त।
होइन, बहस त्यहाँ छैन, किनकि यो हिजो कुनै व्यक्ति हेरेर गरिएको चाहिँ थिएन। यो कम्युनिस्ट आन्दोलनको समस्या समाधान गर्नका निम्ति यो व्यवस्था भयो होइन। अनि अहिले बरु यो व्यवस्था हटाउने हो भने अब व्यक्ति केन्द्रित हुने भयो, किनकि यो व्यवस्था जुन बेलामा गऱ्यौँ हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली त 60को वरिपरिको हुनुहुन्थ्यो, अहिले न उहाँ 74 वर्ष हुनुभयो। यो त त्यति वर्ष अगाडिदेखिको हाम्रो बहस हो नि त, अनि 14 वर्ष अगाडिको बहस हो नि त।
14 वर्ष अगाडिको।
अनि त्यो बहसको नेतृत्व पनि उहाँले नै गर्नुभएको। अब यो सहज ढङ्गले त्यसलाई नबोक्ने हो भने हामीले हाम्रा थुप्रै चिजहरू, हामीले निकालेका थुप्रै निष्कर्षहरू जनताको बहुदलीय जनवादलाई नै अनि त्यसो भए त्यही आवश्यक छ कि छैन होइन। अनि विश्व कम्युनिस्ट आन्दोलन त फरक ढङ्गले चलेको छ नि त। यदि उदाहरण दिने हो भने त चिनिया कम्युनिस्ट पार्टी त अर्कै ढङ्गले चलेको छ, कम्पुचियाको कम्युनिस्ट पार्टी त अर्कै ढङ्गले चलेको छ, रुसको कम्युनिस्ट पार्टी त फरक ढङ्गले चलेको थियो। हामी त्योभन्दा भिन्न हौँ र फरक हौँ। दुनियाँका कम्युनिस्ट आन्दोलनमा देखा परेका समस्याहरूको समाधान हामीले विधिपूर्वक निकालेका छौँ भनेर पो हामी नयाँ हौँ, हामीलाई जनताको समर्थन प्राप्त भएको भने हो नि त।
ए अस्ति एउटा देखेको भानुभक्त ढकाल त तपाईँ जस्तै स्थायी कमिटीको सदस्य हुनुहुन्छ नि त होइन, मन्त्री पनि भइसकेका मान्छे, सांसद पनि, जनसङ्गठनको संयन्त्रको प्रमुख पनि हुनुहुन्छ। उहाँले एउटा चाहिँ नि निर्देश नै भनौँ जारी गरेको देखेँ मैले, पार्टीका नीति विधिमाथि तल वितल गरियो भने मात्र नेता होइन्छ भन्ने सोचाइ त्याग्नुहोस्। पार्टीको संस्थागत निर्णय नमान्दा हुन्छ भन्ने मानसिकता केही जनसङ्गठनका पदाधिकारीमा देखिन्छ। यो तपाईँतिर पनि लक्षित हो कि जस्तो लाग्दैछ मलाई। यस्तो प्रवृत्ति पार्टीको नोटिसमा छ।
यो एकदमै राम्रो कुरा हो। अब म नै सरहको एकजना कुनै स्थायी कमिटीको सदस्यको सन्दर्भमा गरिएको प्रश्नमा मलाई जवाफ दिनु छैन, म त्यसमा रुचि राख्दिनँ।
होइन, यसमा के, यसमा मैले यो मात्रै कारणले तपाईँलाई सोधेको कि केही जनसङ्गठनका पदाधिकारीमा भनेको यो मानसिकता केही जनसङ्गठनका पदाधिकारीमा पनि देखिन्छ भन्दाखेरि त बोल्दै हिँडेको मान्छे त तपाईँ पनि।
म चाहिँ के भन्छु, होइन, त्यसको मतलब भनेको के हो भने त्यही त म भन्दैछु, हामीले हिजो जुन नीति पारित गऱ्यौँ, जुन मान्यता हामीले स्थापित गऱ्यौँ, यसै सन्दर्भमा तपाईँलाई फेरि अर्को एउटा यहाँ सन्दर्भमा तपाईँलाई हामीले के स्थापित गरेका छौँ भन्ने कुरा पढ्छु कि। पार्टीको प्रजातान्त्रिकरणको अर्थ पार्टीको नीति र नेतृत्वको निर्माण प्रक्रियामा सम्पूर्ण पार्टीपन्थीको सहभागिता र स्वतन्त्रतालाई सुनिश्चित गर्नु, एकीकृत निर्णयको कार्यान्वयनका लागि विश्वसनीय आधार निर्माण गर्नु, पार्टीको सम्पूर्ण शक्तिलाई सामूहिक रूपमा आन्दोलनको हितमा लाग्नका निम्ति परिस्थितिको निर्माण गर्नु, यसको निम्ति आवश्यक र उपयुक्त वातावरण निर्माण गर्नु, नीति निर्माणमा सामूहिक नेतृत्व, कार्यान्वयनमा व्यक्तिगत जिम्मेवारी स्थापित गर्नु, केन्द्रीकृत र कमिटीगत नीति निर्माण र केन्द्रीकृत कार्ययोजनाको व्यवस्था, विकेन्द्रीकृत कार्ययोजनाको व्यवस्थापन गर्नु। भन्दै भन्दै यहाँ जनवर्गीय सङ्गठनका सन्दर्भमा के भनिएको छ त भन्नुहुन्छ भने सुनिश्चित गर्नु र अनि केन्द्रीय निकाय स्थानीय तह प्रत्याभूति गर्नु, केन्द्रीय नेतृत्वका सदस्यहरूलाई जवाबदेही बनाउनु, व्यक्तिको तजबिज होइन संस्थागत परिचालनको प्रबन्ध गर्नु, फरक मतको सहज छलफलको वातावरण र सम्मान प्राप्त गर्नु, बहुमतको निर्णय कार्यान्वयनको प्रत्याभूति गर्नु, जनसङ्गठनहरूको सन्दर्भमा पार्टीको वैचारिक मार्गदर्शन, सङ्गठनात्मक स्वायत्तताको प्रत्याभूति गर्नु। नीतिले त यो भन्छ त। अनि जनवर्गीय सङ्गठनमा गर्नु होइन, प्रत्याभूति गर्नु, कतिपय महत्त्वपूर्ण विषयहरूमा नीति निर्माण गर्दा जनताको अभिमत प्राप्त गर्ने संयन्त्रको केन्द्रीकरणलाई समाप्त पार्नु भन्नाले आन्दोलनको प्रगति र असफलताका लागि जवाबदेही लिने अवस्थाको सिर्जना गर्नु, सबै तहमा प्रमुख नेतृत्वका निम्ति निश्चित कार्यकालको निर्धारण गर्नु, यस्ता विषयहरू पर्छन् भन्छ। त अहिले हाम्रा जनवर्गीय सङ्गठन यदि यो प्रकाशबाट हेर्ने हो भने जताततै आदेशबाट फलाना के अरे जनवर्गीय सङ्गठनको अध्यक्ष फलाना हुनुपर्छ, फलाना हामीले बनाएको मान्छे आधिकारिक हो, फलाना मान्छे आधिकारिक होइन, यो कुरा त यसले खण्डित गर्दो रहेछ नि, गर्न पाइन्छ त? हो, जनवर्गीय सङ्गठनहरू चाहिँ सङ्गठनका हिसाबले चाहिँ उनीहरू स्वतन्त्र छन्, स्वायत्त छन्। तर उनले बोक्नुपर्छ के त भन्दा नेकपा एमालेको विचार सिद्धान्त त्यो चाहिँ बोक्नुपर्छ। किन मार्क्सवाद लेनिनवादलाई उनीहरूले पनि आफ्नो मार्गदर्शक सिद्धान्त मानेका छन्। त यो भइरहेको के छ
तर पार्टीको संस्थागत निर्णय त मान्नु पर्यो नि त तिनीहरू।
त पार्टीको संस्थागत निर्णय नमान्ने त कुरै भएन। पार्टीको संस्थागत कुनै निर्णय भएको छ त? कुनै जनवर्गीय सङ्गठनमा फलाना अध्यक्ष हुने, फलाना उपाध्यक्ष हुने, फलाना महासचिव हुने कुनै संस्थागत निर्णय छ त? कुनै कमिटीले निर्णय गरेको छ त? कमिटीको निर्णय पो संस्थागत रूपमा भएकोलाई पो मान्नुपर्छ। कमिटीका कुनै पदाधिकारीले भनेर अर्थात् त्यही कुरा त यसले च्यालेन्ज गर्छ त। पार्टीभित्र कोही पनि मान्छे संस्थापक हुँदैन।
त्यो च्यालेन्ज त तर त्यो च्यालेन्ज त गर्यो, तर यस्तो प्रवृत्तिको पार्टीको नोटिसमा छ भनेपछि त कारवाहीसम्मको कुरा हुने भयो त।
पार्टीको नोटिसमा एकदमै लिनु राम्रो कुरा। त्यस कारणले त यो पार्टीभित्र कोही पनि मान्छे विशेषाधिकार सम्पन्न छैन, अध्यक्षलाई पनि विशेषाधिकार छैन।
अध्यक्ष पनि
विधि व्यवस्था जे हो, विधानको व्यवस्थाभन्दा बढी अधिकार चाहिँ नेकपा एमालेको विधानले कसैलाई पनि दिँदैन।
यो नोटिसमा छ भनेको कुरा चाहिँ नि हेर्नु होला, ख्याल गर्नु होला, विचार गर्नु होला भने पनि
होइन, यो यही त अब यहाँ पढ्दाखेरि सारा चिजहरू पढ्नुपर्छ। हो, यो चिजलाई पनि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले पार्टीको लोकतान्त्रिकरणको सन्दर्भमा पार्टीमा कोही मान्छे खास हुने, मैले अघि पढेँ त
तपाईँ अघि पढ्नुभयो, तर मैले भनेको अब मैले चाहिँ तपाईँलाई सोध्न खोजेको, अब तपाईँमाथि पो चाहिँ तरबार तेर्सियो त
होइन, यसमा त हामीले पार्टीको जो विधि मान्दैन, जो नीति मान्दैन,
होइन? तपाईँ यसरी बोल्दै हिँड्ने भएपछि त कारबाही अनुशासनको पनि तपाईँलाई हुने भयो अथवा निलम्बन पनि हुन सक्ने भयो, निष्कासनसम्म पनि भने
होइन, यो त मैले तपाईँलाई भने हाम्रो होइन, हाम्रो पार्टीको विधानमा व्यवस्था भएको चिज केबाट निश्चित छ त, त्यो निर्देशित छ त भन्दा नीतिबाट।
पार्टीले नोटिसमा राखिसक्यो। त्यो
नीति नमाने नीति सबभन्दा माथि हुन्छ, विचार सबभन्दा माथि हुन्छ, त्योभन्दा पछि पार्टीको निर्णय हुन्छ। हो, पार्टीको निर्णयको उल्लङ्घन कसैले गर्यो भनेपछि चाहिँ त्यहाँनिर किन गर्यो भन्ने प्रश्न उठ्छ। अनि पार्टीको निर्णय भएको छैन, पार्टीको कुनै फैसला छैन, अनि पार्टीमा त यस्तो यस्तो विधानको व्यवस्था छ नि, निर्णय त यसरी यसरी हुनुपर्ने हो नि, प्रक्रिया त यस्तो यस्तो तोकेको छ नि, अनि त्यो केही नगरिकन कुनै मान्छेले आफैले मैले आफै निर्णयकर्ता भएर केही कुरा सुनाउने कुरा भनेको त पार्टीको नीति पनि विपरीत भयो, विधान पनि विपरीत भयो।
डर चाहिँ कति लागिराखेको छ तपाईँलाई?
पनि मलाई त यसमा कुनै किसिमको डरै छैन। पार्टीको नीतिमा दृढतापूर्वक उभिने मान्छेले डराउने भन्ने प्रश्नै छैन।
होइन, म त हेरिरहेको छु ड्याम ड्याम निलम्बनमा परेका छन् साथीहरू, स्पष्टीकरण खाएका छन्, निष्कासनमा परेका छन्।
होइन, त्यो ती चिजहरूको पनि समीक्षा गर्ने ठाउँ त अब हाम्रा निर्णयहरूको समीक्षा गर्ने ठाउँ पनि विधान महाधिवेशन हो, होइन?
त्यो
विगतमा भएका निर्णयहरू जे छन्,
विधान महाधिवेशनमा अब एकछिन चाहिँ म सङ्ख्यामा कुरा गर्छु। सङ्ख्यात्मक हिसाबले जाँदाखेरि केपी ओलीको चाहिँ पक्ष बहुमत पक्ष देखियो भने त यो 70 वर्षको उमेर हदवाला कुरा त झिसमिस हुने भयो नि त,
होइन, बहुमतको मात्रै कुरा भएन। यो त हामी पार्टी कसरी सञ्चालन गर्छौँ, हामी पार्टी यो नेकपा एमाले के का निम्ति बनेको, नेकपा एमालेको त उद्देश्य छ, लक्ष्य छ नि त। आम जनतालाई हामीले भरोसा र विश्वासमा लिनु छ नि। जुन हाम्रा व्यवहारबाट, जुन हाम्रा नीतिहरूबाट त्यसलाई हामीले व्यवहारमा कार्यान्वयन गऱ्यौँ, जे कारणले गर्दाखेरि जनताको हामीलाई समर्थन प्राप्त भयो, त्यो नै छोड्यो भने त समर्थन त डुब्ने भयो त झन्।
होइन?
पार्टीको त उद्देश्य विपरीत गयो भने त पार्टी त समाप्त हुने भयो।
तर यहाँ त कुरा त लोकतन्त्रको आयो। राष्ट्रपति नै भइसकेका मान्छे पुनः राष्ट्रिय अभिभावकबाट एउटा चाहिँ नि पार्टीको नेता हुन्छु भन्ने ठाउँमा आउने भएपछि त यहाँ त पार्टीको नीति विधि अनुशासनको मात्र कुरा, यो त लोकतान्त्रिक प्रक्रियाकै कुरा आयो। अब त
होइन, त्यो फरक कुरा भयो। अहिले हामी राष्ट्रिय महाधिवेशनमा छैनौँ, नेतृत्वको बारेमा छलफल बहस पछि गरौँला भन्ने छ। तर यो चाहिँ सिद्धान्तसँग सम्बन्धित भएको हुनाले यो फेरि राष्ट्रपतिले कुनै जिम्मेवारीमा म आउँछु भन्ने प्रकारको कुरा, म देशको जिम्मा लिन्छु, म पार्टीमा सक्रिय हुन्छु, मैले जुन पार्टीमा हिजो काम गरेँ त्यहीँ आउँछु भन्नका निम्ति न यो अनैतिक हुन्छ, न यो गैर जिम्मेवार हुन्छ। जिम्मा लिन आउँछु भन्ने कुरा चाहिँ अनैतिक मानिँदैन र हरेक व्यक्तिको राजनीतिमा सक्रियताको चाहिँ त्यो जन्मसिद्ध अधिकार हो। यो संसारका कुनै पनि मूल्यहरूले स्थापित गरेको चिज हो। किनकि कानुन र संविधानमा लेखिने कुरा भनेको चाहिँ तपाईँको त्यो खालि लिपिबद्ध मात्रै गर्ने हो।
त्यसले चाहिँ उहाँमा शक्तिको भोग चाहिँ असाध्यै धेरै रहेछ भन्ने कुरा देखाउँदैन?
होइन, त्यो त ठिक उल्टो हो झन्। अब हाम्रो पार्टीमा भएका नेताहरूमध्ये र नेपालकै सबै नेताहरूमध्ये विद्या भण्डारीको पृथक व्यक्तित्व छ। उहाँ कुनै पनि राजनीतिमा आउँदाखेरि पदीय आकांक्षाले आएको विगत छैन।
राष्ट्रपति हुँदा पनि कसले बनाइदियो उहाँलाई?
राष्ट्रपति हुँदा पनि। त्यही त, राष्ट्रपति हुँदाखेरि चाहिँ कस्तो परिस्थिति बन्यो भने नेपाली काङ्ग्रेसको राष्ट्रपति हुने, नेकपा एमालेको प्रधानमन्त्री हुने, माओवादी केन्द्रको चाहिँ सभामुख हुने गरिकन के अरे एउटा निष्कर्ष निकालियो।
सभामुख हुने
त्यस आधारमा संविधान जारी गर्ने तत्पर भए दलहरू, संविधान जारी पनि त्यस आधारमा बन्यो। अनि त्यसपछि के भइदियो भने अचानक त्यो जो सहमति नेपालका राजनीतिक दलहरूले गरेका थिए त्यो भत्कियो।
त्यो भत्क्यो भत्क्यो भत्क्यो।
अब भत्किएपछि त्यसपछि एमालेबाट राष्ट्रपति हुनुपर्ने भयो। अब को हुने त भन्ने सन्दर्भमा 2 दिनमा निर्णय गर्नुपर्ने भयो। त्यसपछि त्यो बेलाको पनि एउटा राजनीतिक परिस्थितिले, किनकि माओवादी र एमाले पनि सँगै थिए, किनकि सरकार त माओवादीको समर्थनमा बन्दै थियो, काङ्ग्रेस त समर्थनमा नआउने भयो, दुईवटा दलको भयो भने चाहिँ सङ्ख्या पुग्थ्यो, अरू साझा दलहरू पनि त्यहाँ सहभागी थिए। अब सबै प्रकारको एउटा सबैलाई मिलाउने, सबैका लागि साझा जस्तो व्यक्तित्व त उहाँको काम व्यवहार सबैले हेरेका थिए होला, त्यो त विद्या भण्डारी हुन सक्नुहुन्छ भन्ने हिसाबले उहाँ कुनै आकाङ्क्षाले म हुन पाउनु पर्यो भन्ने कुनै आवेदन निवेदन हालेर कुनै कोसिस गरेर हुनुभएको होइन।
त्यसको पछाडि एउटा दुराशय चाहिँ राष्ट्रपति बनाएर 7-8 वर्ष दुई कार्यकाल राखिदिइसकेपछि पार्टीमा उहाँ आउनुहुन्न, त्यसपछि जानुहुन्छ, पार्टीमा हाम्रो चाहिँ एक छत्र राज हुन्छ भन्ने दुराशय पनि लुक्या थियो।
होइन, यसतर्फ आज किन नजाउँ भन्नुहुन्छ भने यसमा अलिकति लामो चर्चा आवश्यक हुन्छ।
छोटोमा मात्रै थियो या थिएन?
उहाँको चाहना हो त्यो होइन, पार्टीभित्र के थियो त्यो बेलामा भने केही मान्छेहरू विद्या भण्डारी एउटा चुनौतीका रूपमा कसैले देखिराख्नु भएको थियो, माधव नेपालसँगै हुनुहुन्थ्यो नि त, फेरि अहिलेको नेतालाई नभनौँ, झलनाथ पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो।
झलनाथ पनि हुनुहुन्थ्यो,
अब उहाँ गइदियो भनेपछि हामीलाई अलिकति सहज हुन्छ भन्ने पार्टीभित्रको सम्पूर्ण सबैले समर्थन गर्ने खालको परिस्थिति भनेको उहाँलाई एउटा चुनौतीका रूपमा देखेको कुरा पनि साँचो हो, होइन?
बाटो खुल्ला भयो।
त्यो स्थितिमा हुनुभयो हो नि त। भन्नाले जान्छु भनेर इच्छा राखेर होइन कि जानुपर्ने एउटा परिस्थितिले नेपालको राजनीतिमा आउनुभएकै पनि कुनै रहरले आउनुभएको स्थिति त होइन। मदन भण्डारीको यदि हत्या नभएको भए उहाँ त
अहिले उहाँ पुनः राजनीतिमा आउने चाहिँ उहाँको रहर हो कि उहाँलाई कसैले धकेलिराखेको छ आउनुहोस् राजनीतिमा भनेर?
अहिले उहाँलाई दुईटा कुराले प्रेरित गरेको छ भन्ने लाग्छ मलाई। एउटा भनेको चाहिँ नेकपा एमाले भित्र फेरि यो अनावश्यक प्रकारको चर्चामा जान्छ भनेर मान्छे बोल्न खोजिराखेका छैनन्। म पनि धेरै चाहिँ यस कुरा बोल्दिनँ अहिले। पार्टीभित्र एउटा समस्या छ, उहाँ चाहिँ एउटा समाधानका रूपमा आउनुपर्छ भन्ने एउटा जनमत छ। त्यो कसैलाई चित्त नबुझे पनि मैले यति कुरा चाहिँ तपाईँको अहिलेको प्रश्नमा जवाब दिनुपर्छ। अब अर्को चाहिँ उहाँले जुन अनुभव प्राप्त गर्नुभएको छ र अहिले एउटा साझा निष्कलङ्क व्यक्तित्व पनि खोजिरहेको स्थिति छ। 2 वर्षको अवधि त उहाँले कन्सन्ट्रेसन गर्नुभयो नि त, सल्लाह लिनुभयो। धेरैको सल्लाह के रह्यो भने राजनीति अलिकति विकृत हुँदै गयो, व्यक्तिहरूको पनि प्रति पनि विश्वास कम भयो, संस्थागत ढङ्गले पार्टीहरू चलेनन्। यस्तो अवस्थामा तपाईँ जस्तो अलिकति सबैलाई समेट्न सक्ने र एउटा निष्कलङ्क मान्छे, कुनै धब्बा नलागेको मान्छे आउँदा राम्रो हुन्छ भन्ने भएपछि देशका निम्ति मैले यति काम गर्नुपर्छ, ठिक छ, केही सामना गर्नु पर्ला, चुनौती त सामना गर्नु पर्ला, जनताको माग, पार्टी कार्यकर्ताको माग छ भने म तयार हुन्छु भनेर अहिले पनि रहरले होइन, इच्छाले होइन कि मैले जनताको यो भावनालाई त्यसको चाहिँ सम्मान गर्नुपर्छ भन्ने कोडबाट म चाहिँ सक्रिय राजनीतिमा आएँ उहाँले भन्नुभयो।
ए बाहिर यदि तीव्र दबाब भयो, राष्ट्रपति भइसकेका मान्छे राजनीतिमा आउनुहुन्न भन्ने भयो भने चाहिँ उहाँ ब्याक हुनुहुन्छ फेरि त्यस।
नानी एउटा मत चाहिँ यस्तो छ, म तपाईँलाई के भन्न चाहन्छु भने एउटा जमात कस्तो छ भने राष्ट्रपति भइसकेका मान्छे फेरि यो विवाद हुने ठाउँमा अब सबैले मानिसकेको ठाउँबाट पदका हिसाबले अब फेरि एउटा पार्टीमा आउँदाखेरि विवाद हुन्छ भन्ने जुन उहाँहरूको सकारात्मक सोच छ नि, त्यो सकारात्मक सोचलाई म सम्मान गर्न चाहन्छु।
त्यही त,
तर कतिलाई के धेरै बढी लागेको छ भन्दा त्यो कुनै पदको प्रतिष्ठा कायम गर्नका निम्ति होइन, उहाँ आउँदाखेरि चाहिँ आफ्ना निजी स्वार्थमा धक्का लाग्छ भन्ने दुराशय, त्यो दुराशयवाला कुराको चाहिँ खास अर्थ छैन। जसले चाहिँ साँच्चै अब एउटा पदीय मर्यादाको सम्मान गर्न चाहनुहुन्छ त्यसलाई म सम्मानै गर्छु।
त्यो चाहिँ अर्थ अन्त्यमा चाहिँ
र त्यहाँनिर एउटा मात्रै जोड्छु म, हरेक राजनीतिक व्यक्तिको कस्तो हुन्छ भने पदमा जाने कुरा भनेको समयले, परिस्थितिले, परिवेशले बढी भूमिका खेले हुन्छ।
अहिले परिवेशले त्यो भूमिका खेल्दैछ उहाँलाई राजनीतिमा।
अब हो त्यस्तो त्यस्तो अब आउनुपर्ने खालको, पाउनुपर्ने खालको हुन्छ नि। शेरबहादुर देउवा भयङ्करै धेरै योग्य मात्रै भएर त 6 पटक भन्नुभएको होइन होला नि त, परिस्थिति मिल्छ नि त। काङ्ग्रेसमा त्योभन्दा धेरै योगदान गरेका मान्छे पनि हुन्छन् नि, मैले भन्न खोजेको त्यो के भने पद भन्ने कुरा चाहिँ हुन्छ नि जुन, त्यो चाहिँ परिवेश र परिस्थितिसँग पनि त्यो जोडिएको हुन्छ भन्ने मलाई लाग्छ।
हो हो हो, मतलब त्यो पार्टीभित्रको अघि तपाईँले जुन एउटा कोट अनकोट समस्या जुन भन्नुभयो नि, त्यसलाई नखुलाइकन त्यो समाधानको लागि उहाँ आउनु खोज्दै हुनुहुन्छ। एक थरी रिटायर्ड वामपन्थीहरू छन्, मैले रिटायर्ड वामपन्थी भने तिनीहरू के भन्छन् भने होइन, हिजो राष्ट्रपति हुँदा पनि विद्या भण्डारी र केपी ओलीको मिलाप थियो उहाँहरूको चाहिँ नि, अहिले पनि बाहिर हेर्दा अलिकति मनमुटाव जस्तो, तर यो मिलापमा काम भइराखेको छ भनेर भन्छन् उनीहरू।
होइन, मिलापमै काम भएर अगाडि बढ्दाखेरि त राम्रै कुरा हो। किन भन्दाखेरि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले नै अगाडि सारेको त्यो दस्तावेज अघि मैले पढेँ, त्यहाँ एउटा लाइन छ नि, क्रमशः नेतृत्व युवा अवस्थामा हस्तान्तरण गर्ने, विधि व्यवस्थाबाटै गरौँ भनेर उहाँले भन्नुभएको।
हस्तान्तरण गर्दै जाने।
र अहिले बडो राम्रो अवसर चाहिँ के छ भने यो विधि व्यवस्थालाई नउल्टाइकन यो विधि व्यवस्था कायम गर्ने बित्तिकै त विधि व्यवस्थाबाटै कतिपय नेताहरू चाहिँ सहज विदाईमा जानुहुन्छ, उहाँहरूलाई कुनै किसिमको हीनताबोध पनि हुँदैन। किनकि म गर्ने इच्छा थियो भन्दा भन्दै पनि यदि विधिले ठाउँ दिएको छ भने त म सक्रिय हुन चाहन्छु भन्छ नि, नाइ त भन्न मिल्दैन। विधि नै कायम भएपछि ए विधि व्यवस्थाले मलाई हटायो भन्छ, सहज रूपमा उहाँहरू सम्मानका साथ कसैले कसैलाई आरोप केही पनि लगाउनु पर्दैन अनि उहाँहरू जानुहुन्छ। र उहाँहरू गइसकेपछि पनि त उहाँहरूको भूमिका त हुन्छ नि त, होइन?
ए भनेपछि केपी ओलीको लागि एउटा ऐतिहासिक अवसर छ।
ऐतिहासिक अवसर छ अहिले।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कर्णबहादुर थापासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?